म कसैको पक्ष पनि होइन, विपक्ष पनि होइन, म जे छ त्यो भनिदिएको मात्रै हो। मैले फेरि
दलाई लामा नेपालबाट जन्मायो भने त देश खरानी हुन्छ भन्छ नि।
खरानी हुन्छ, चिनले सिधै हिर्काउँछ। दलाई लामा यहाँ जन्माउनु भनेको फेरि तिब्बतको कुरो गर्नु हो। यो मैले कसैको पक्षमा लाएर यो संविधानको धारा 77 तलमाथि त हुँदैन। मसित जे छ बालेनसित पनि त्यही होला, मसित जे छ रविसँग पनि त्यही छ। यो देशमा प्रधानमन्त्री, मन्त्री र संसद सदस्यलाई अख्तियारले अनुसन्धान गरेर नपाउने कानुन थियो, म यो बदर गर्ने। 47 सालको संविधान हुँदुन्जेली यो देशमा नागरिकता बचाएँ मैले। अहिले 62-63 सालको परिवर्तन पछाडि त्यो पनि गयो, सकियो। दलाई लामा यहीँ जन्माउँछ, अब सको भने भारतको धर्मशाला नेपाल आउँछ, अनि नेपालको भूमिबाट फेरि तिब्बतको युद्ध हुन्छ। चाइना र अमेरिकाको द्वन्द्वमा हामी फस्यौँ, नसकेर न यो छोडिदिइसकेँ राजनीति, मबाट यो काम हुँदैन, म त राजनीति नै छोडिदिइसकेँ। हिजो बालेन भनेको भगवान् बालेन हुने, अब अहिले राक्षस बालेनतिर लाँदैछन् यिनीहरू। कथनी र करनीमा त फरक छ, भन्ने एउटा गर्ने एउटा हुँदो रहेछ। प्रधानमन्त्रीको पद मुक्त हुँदैन। प्रधानमन्त्रीको पद मुक्त हुनलाई उहाँले के गर्नुपर्छ भने अविश्वासको प्रस्ताव राख्नुपर्छ। 2 वर्ष अविश्वासको प्रस्ताव राख्न पाइँदैन, तर पार्टी फुट्यो भने संवैधानिक व्यवस्था बमोजिम उहाँले विश्वासको मत लिनुपर्छ। विश्वासको मत लिँदा 138 जना पुगेन भने उहाँ स्वतः पदमुक्त हुनुहुन्छ। दलको विधानले प्रधानमन्त्री हट्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी फुटेपछि प्रधानमन्त्रीले विश्वासको मत लिन चाहनुभयो भने, नचाहन पनि सक्छ फेरि, तर संवैधानिक रूपले अहिले बालेन सरकार सङ्कटमा देखिँदैन। कुनै दिन संसदमा बालेन र रवि पक्ष बीचमा कुटाकुट हुन सक्छ। युवा छन्, रातो तातो रगत छ, जेनजी सिंहदरबार र सर्वोच्च अदालत डढाएर आएका छन्, त्यो अनुभव छ उहाँलाई।
हो,
स्वतन्त्र पार्टी एक ठाउँमा बस्ने सम्भावना देखिन। किन देखिन भने यिनीहरू सिद्धान्तको आधारमा आएका होइनन्।
हार्दिक स्वागत छ वरिष्ठ नेताज्यू।
नमस्कार, धन्यवाद।
अब राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो चाहिँ विधान संशोधन गरेको छ र विधान संशोधन गर्दाखेरिमा अब चाहिँ पार्टी सभापतिलाई अलि बलियो बनाउने र संसदीय दलको नेतालाई पनि पार्टी सभापतिले हटाउन सक्ने प्रावधान उहाँहरूले चाहिँ विधान संशोधन गरेर अगाडि बढाउँदाखेरिमा यहाँ चर्चा के भइराखेको छ भने अब बालेन शाहलाई चाह्यो भने पनि प्रधानमन्त्रीलाई चाह्यो भने पनि रवि लामिछाने पार्टी सभापतिले चाहिँ हटाउन सक्ने व्यवस्था ल्याए रासोपामा भनेर एक किसिमको मिडियाबाजी चर्चा पनि भइराखेको छ। तपाईँले कसरी हेर्नु भएको छ विषयलाई?
अब यो 72 सालको संविधान जो उहाँहरूले मान्नुभएको छ, त्यो संविधानको धारा 76 मा
हजुर हजुर।
राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुनेछ। मन्त्री परिषद गठन हुँदा चाहिँ बहुमत प्राप्त दलको संसदीय दलको नेता हुनु अनिवार्य छ। त्यो नेतालाई मात्रै, तपाईँको संसदीय दलको नेतालाई मात्रै प्रधानमन्त्री नियुक्ति हुन सक्छ। अब पार्टी हुँदाखेरि अब पार्टी सिस्टममा के हुनसक्छ भने प्रधानमन्त्री एउटा हुनसक्छ, सभापति एउटा हुनसक्छ।
प्रधानमन्त्री नियुक्त हुँदाखेरिमा चाहिँ
सभापति पार्टी संसदीय दलको नेता केन्द्रीय सदस्य पनि हुनसक्छ,
हो
तलको जिल्ला समितिको सदस्य पनि हुनसक्छ प्रधानमन्त्री हुनलाई। तर अहिले जुन आम सञ्चार माध्यम र सामाजिक सञ्जालमा अब चाहिँ स्वतन्त्र पार्टीको विधानमा पार्टी सभापतिले प्रधानमन्त्रीलाई संसदीय दलको नेताबाट हटाउने भन्ने प्रावधान आयो।
सञ्जालमा
अब अहिले धेरै मान्छेलाई भ्रम के पर्न सक्छ भने पार्टीले संसदीय दलको नेता हटाएमा प्रधानमन्त्रीको पद जान्छ कि जाँदैन हेर्नुहोस् है भन्ने आम जिज्ञासा छ।
हो हो हो
त्यसको समाधान यो 72 सालको संविधानको धारा तपाईँको 77ले प्रधानमन्त्री तथा मन्त्रीको पद रिक्त हुने अवस्था देहायको कुनै अवस्थामा प्रधानमन्त्रीको पद रिक्त हुनेछ।
हजुर।
कमा निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, ख धारा 100 बमोजिम विश्वासको मत प्राप्त हुन नसकेमा वा निजको विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा, ग निज प्रतिनिधि सभाको सदस्य नरहेमा, निजको मृत्यु भएमा, यही चारवटा अवस्थामा प्रधानमन्त्रीको पद जान्छ। अब यो धारा 77मा निज संसदीय दलको नेता नरहेमा पदमुक्त हुने भन्ने व्यवस्था छैन। एकछिनलाई मान्नुहोस्, स्वतन्त्र पार्टीले संसदीय दलको नेता अर्कैलाई बनाइदियो, अर्कैलाई बनायो भने पनि प्रधानमन्त्रीको पदमुक्त हुँदैन।
बालेन शाहलाई हटाएर अर्कोलाई बनायो भने।
प्रधानमन्त्रीको पदमुक्त हुनलाई उहाँले के गर्नुपर्छ भने अविश्वासको प्रस्ताव राख्नुपर्छ। अविश्वासको प्रस्ताव यही संविधानले 2 वर्ष अविश्वासको प्रस्ताव राख्न पाइँदैन,
भनेपछि 2 वर्षसम्म बालेन शाहलाई हटाउन सक्ने भएनन्।
भएन। अब त्यो पनि होइन फेरि। अब के हो भने अविश्वासको प्रस्ताव राख्न पाइँदैन। सामान्यतया अविश्वासको प्रस्ताव आफ्नो पार्टीले नराखेर अर्को पार्टीले राख्छ,
विपक्षीहरूले राख्छन्।
विपक्षीले राख्छ। अब बालेन शाहलाई हटाउनलाई के गर्नुपर्छ भने पहिले राष्ट्रिय स्वतन्त्र पार्टी फुट्नुपर्छ, दुईटा हुनुपर्छ।
हो।
अनि यहाँ चाहिँ विश्वास र धारा 100 मा के व्यवस्था छ भने धारा 100 मा पार्टी चाहिँ फुटेमा है विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था, यो धारा 100 हो। प्रधानमन्त्रीले कुनै पनि बखत आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरा स्पष्ट गर्न आवश्यक र उपयुक्त ठानेमा विश्वासको मतको लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्न सक्नेछ। प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्न सक्नेछ। अब एउटै उपाय के छ भने विश्वासको मत ल्याऊ भन्नु पर्यो। विश्वासको मत लिन माग्नका लागि के गर्नु पर्यो भने अहिले त बहुमत प्राप्त दल हो, बहुमत प्राप्त दल पहिले फुट्नु पर्यो, दुई दलमा विभाजित हुनु पर्यो।
हो।
अनि संविधानको धारा 100 को 100 को 1ले सरकारमा सामेल भएको दल फुटो। अब कुन फुटेको दलमध्ये कुन दलको चाहिँ विश्वास छ त तिमीलाई? 138 त चाहियो, बहुमत त चाहियो भनेर अनि त्यतिखेर चाहिँ विश्वासको मत उसले लिनुपर्छ 30 दिनभित्र।
हो।
अब फेरि विश्वासको मत लिएन भने के हुन्छ? यो संविधानमा छैन, नलिएर जान पनि सक्छ, यो संविधानमा यो व्यवस्था छैन।
हजुर।
तर पार्टी फुट्यो भने संवैधानिक व्यवस्था बमोजिम उहाँले विश्वासको मत लिनुपर्छ। विश्वासको मत लिँदा 138 जना पुगेन भने उहाँ स्वतः पदमुक्त हुनुहुन्छ। संसदीय दलको नेता हटाएमा अथवा पार्टी सभापतिको निर्देशन फलानु फलानु निर्देशन दिए, यो निर्देशन पालना गरेन, अब म हटाइदिन्छु प्रधानमन्त्रीलाई भन्ने होइन। दलको विधानले प्रधानमन्त्री हट्दैन, त्यो चाहिँ केबाट हट्छ भने संविधान त हट्छ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी फुटेपछि, अरू पार्टी फुटेर पनि हुँदैन फेरि, राष्ट्रिय स्वतन्त्र पार्टी फुटेपछि प्रधानमन्त्रीले विश्वासको मत लिन चाहनुभयो भने, नचाहन पनि सक्छ फेरि।
हजुर।
अनि त्यतिखेर चाहिँ उहाँको अगाडि बहुमत उहाँले सिद्ध गर्न सक्नु भएन भने अनि उहाँको पद मुक्त हुन्छ। संविधानको धारा 77ले, अघि मैले 77 भने नि तपाईँलाई,
हजुर। हो।
धारा 100 बमोजिम 77 को 1 को ख, धारा 100 बमोजिम विश्वासको मत प्राप्त हुन नसकेमा वा निजको विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा, 100 भनेको अघि मैले भने नि विश्वासको मत वा अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था, पार्टी फुटेपछि चाहिँ विश्वास लिनुपर्छ, विश्वास लिँदाखेरि विश्वास भएन भने पदमुक्त हुन्छ। अहिले जुन बजारमा स्वतन्त्र पार्टीका मानिसहरू अहिले यो संसदमा पनि रवि र बालेनको दुई गुट हो भन्ने कुरो देखिन थाल्यो।
हो।
स्वतन्त्र पार्टीका चाहिँ संसद सदस्य र नेताहरू सरकारको विरुद्धमा बोल्न थाले,
हो। हो, आफ्नै सरकारको विरुद्धमा संसदमा आवाज राख्न थालेका छन्।
आवाज उठ्न थाल्यो। यसले के देखाउँछ भने संसदमा अथवा सरकारमा अब समस्या आएको देखिन्छ। तर त्यो समस्या आउने बित्तिकै प्रधानमन्त्री बालेन पदमुक्त हुँदैनन्। उहाँले उहाँको पार्टी फुट्नु पर्यो, फुट्दा पनि उहाँसित 138 पुगे भने उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ, 138 पुगेन भने उहाँले पदमुक्त हुनुहुन्छ। फेरि उहाँलाई अर्को पार्टीको समर्थनमा जति पुगेन भनौँ न, 130 पुग्यो उहाँको, 8 सिट पुगेन, 8 सिटवालाले फेरि उहाँलाई सपोर्ट गर्यो भने फेरि प्रधानमन्त्री कन्टिन्यू हुनुहुन्छ। त्यसैले यो जुन बजारमा अहिले हल्ला भएको राष्ट्रिय स्वतन्त्र पार्टीको विधानले संसदीय दलको नेता हटाउने व्यवस्था गरौँ। अब संसदीय दलको चाहिँ पार्टी अध्यक्षले संसदीय दल हटाए भने प्रधानमन्त्रीको पद के हुन्छ भन्ने जुन आम जिज्ञासा छ नि, त्यो जिज्ञासाको समाधान संविधानको धारा 77 र संविधानको धारा 100 ले गर्छ। त्यसैले अहिले तत्कालका लागि बालेन सरकार सङ्कटमा छैन। अब उहाँ आफै खुसी भएर राजीनामा दिएर हिँड्नुभयो, त्यो अलग कुरा भयो। तर संवैधानिक रूपले अहिले बालेन सरकार सङ्कटमा देखिँदैन। तर अब हाम्रो इतिहास हेर्दा पहिले मातृका र बिपुको झगडाले काङ्ग्रेस सिद्धियो।
हो।
हेर्नुहोस् है, मातृका अनि बिपी दुई दाजुभाइ, एउटाले एकतिर समायो, एउटाले एकतिर, जसको परिणाम 17 सालको काण्ड आयो भन्छन्। पछि गणेशमान भट्टराई र गिरिजाको समस्या आयो फेरि 46 साल पछाडि नेपाली काङ्ग्रेस टुटो पनि। शेरबहादुर देउपा एक खालको पार्टी चलाएर गए, गिरिजा प्रसाद कोइराला अर्को पार्टी चलाए।
हो।
हिजो वामदेव र तपाईँको चाहिँ मनमोहन अधिकारीको पनि पार्टी फुटो, दुईटाको झगडा, माधव नेपाल र वामदेवको झगडा भनौँ न।
हो।
मनमोहन अधिकारी त देखिने मात्रै पात्र हुन्। अब एमाले नेकपा भनौँ नि, माओवादी र एमाले मिलेपछि प्रचण्ड र केपीको चाहिँ तपाईँको व्यक्तित्वको टकरावको कारणले त्यो पार्टी पनि फुट्यो।
हो।
हेर्नुहोस् है, इतिहास त्यस्तो देखिन्छ। अब अहिले बालेन र रविको व्यक्तित्वको टकराव अथवा पदलोलुप विधान टाइट गरेर ल्याउनु भयो उहाँले। उहाँको केन्द्रीय समितिमा अधिकांश मान्छे तपाईँको रवि पक्षमा देखिन्छन्। त्यो पनि फेरि भनौँ न, खान पाउने थोर हुन्छन्, खान नपाउने धेर हुन्छन्।
हो।
282मा 18-20 जना मान्छे खान पाउनेमा छन्, अनि खान नपाउने 282मा 18-20 घटाउनुहोस्, 270 जति मान्छे खान नपाउनेमा छन्।
हो।
स्वाभाविक रूपले खान नपाउनेको बहुमत बढी हुन्छ खान पाउनेको भन्दा। अहिले त्यही ठ्याक्कै 15 सालदेखि नेपालको राजनीतिक इतिहासमा एउटा दल कहिल्यै पनि एक ठाउँ नबस्ने, व्यक्तित्वको टकराव हुने।
हो।
हिजो मैले बीपी र मातृका दाजुभाइको कुरो गरेँ, त्यही टकरावले काङ्ग्रेस फुटो, 17 साल आयो। अनि 46 साल पछाडि बीपी गणेशमान र कृष्णप्रसाद भट्टराईको टकरावको कारणले नेपाली काङ्ग्रेस पनि फुटो। प्रचण्ड पहिले एमाले चाहिँ वामदेव र उसको माधव नेपालको चाहिँ टकरावको कारणले एमाले माले फुटो। पछाडि नेकपा फुट्न चाहिँ प्रचण्ड र ऊ चाहिँ केपी शर्मा ओलीको शक्ति टकरावको भाले हुने। र हाम्रो देशको इतिहासमा एउटा जङ्गलमा दुईटा शेर हिँड्दैनन्, एउटै मात्रै शेर हुन्छ।
हो।
एउटा भ्यानमा दुईटा तरबार अट्दैनन्, एउटा मात्रै तरबार अट्छ। भ्यान भनेको त्यो तरबार राख्ने खुकुरी भन्नुहुन्छ भने दाब, एउटा दाबमा दुईटा खुकुरी अट्दैनन्।
हो।
अरू संसारका देशमा त्यो अडेको छ, हाम्रो देशमा चाहिँ अब अहिले यो जुन टकराव छ नि, यो टकराव त्यति सजिलो अब विदेशीहरू यसमा खेलिदिन्छन्। हेर्नुहोस् है, यहाँ विदेशीहरूले एउटालाई एकातिर उठाइदियो, एउटालाई अर्कातिर उठाइदियो, अनि टकराव बनाइदियो। यो मातृका बिपीदेखि लिएर गिरिजा र भट्टराईदेखि लिएर हिजो माधव नेपाल र चाहिँ तपाईँको वामदेवदेखि लिएर हिजो केपी शर्मा ओली र प्रचण्ड, एउटाले एउटा देशले एउटाको बोको, एउटा देशले एउटाको बोको, त्यो देखिन्छ।
यो 15-16 सालदेखिको घटना, 15 सालको चुनावदेखिको देखिन्छ। यसले एउटा के प्रमाणित गर्छ भने नेपालमा यो संसदीय व्यवस्था चाहिँ असफलतिर गएको हो कि 15 सालदेखि जतिचोटि आयो
हो।
हरेकचोटि चाहिँ तपाईँको पार्टी फुटेको छ, दलको चाहिँ तपाईँको व्यक्तित्व टकराव भएको छ, प्रधानमन्त्री एउटा छ, खाने मान्छे धेरै छन्। अनि त्यो टकरावको कारणले यो संसदीय व्यवस्थाको जुन प्रणाली छ नि हाम्रो, पहिलो त बहुदलीय प्रणाली पनि यसले असफलताको कुरो देखाउँछ। हेर्नुहोस् है, अब जम्मै 15 सालदेखिको झगडा एकै खालको छ। 51 सालमा गिरिजाप्रसाद कोइरालाले धन्यवाद प्रस्ताव पास गर्दा शेरबहादुर गुरुङ त्यतिखेर 36 भन्थे,
हो।
36ले विश्वास दिएनन्। विश्वास नदिएपछि उसको धन्यवाद प्रस्ताव पास भएन। धन्यवाद प्रस्ताव पास नभएपछि गिरिजाप्रसाद कोइराला केमा गए भने संसद विघटन गरे, जसको परिणाम अहिले हामी भोग्दैछौँ। त्यसैले नेपालीलाई यो बहुदलीय व्यवस्था, यो व्यवस्था चाहिँ असफलतातिर गएको अहिले पनि यो गार गार गुरगुर। अब पहिलेका नेता चाहिँ अलि बुढा पुराना थिए र मुखले मात्रै न्यार न्यार गुरगुर गरे।
हो।
अब अहिलेका नेता चाहिँ तपाईँको हट ब्लडवाला छन्, युवा। तिनीहरू चाहिँ के मान्यता राख्छन् भने हात हुन्जेली मुखलाई किन दुःख दिने। हेर्नुहोस् है, कुनै दिन संसदमा बालेन्द्र रवि पक्ष बिचको बिचमा कुटाकुट हुन सक्छ। युवा छन्, रातो तातो रगत छ,
हो। हो।
जेनजी सिंहदरबार र सर्वोच्च अदालत डढाएर आएका छन्, त्यो अनुभव छ उहाँलाई। हेर्नुहोस् है, र अहिलेको हेर्दा संसदको टकराव, त्यसपछि नेताका अभिव्यक्ति र अहिले विधान संशोधन महाधिवेशनबाट विधानमा अनावश्यक कुरो पास भएको थियो थिएन उहाँहरू जान्नुहुन्छ।
हो।
अब अनुकूल, आफ्नो अनुकूल बनाएर बालेनलाई अथवा अहिलेका प्रधानमन्त्रीलाई निकाल्ने नियतले जुन चाहिँ विधानमा व्यवस्था गरिएको छ त्यसले देख्दाखेरि स्वतन्त्र पार्टी एक ठाउँमा बस्ने सम्भावना देखिन। किन देखिन भने यिनीहरू सिद्धान्तको आधारमा आएका होइनन्।
हो।
हिजो सिद्धान्तको आधारमा आएका काङ्ग्रेस, सिद्धान्तको आधारमा आएका कम्युनिस्ट एक ठाउँ बसेन भने यिनीहरू त स्वार्थका आधारमा आए।
हो।
कसै विदेशीले यिनीहरूलाई जोड दियो, हिजो फुत्त चाहिँ कहिल्यै नसुनेका नगरेका, कहीँ नेपाली जनताले अनुहार नदेखेका ठमेलतिर घुम्ने मान्छे यहाँ ठुलो महान नेता भनेर आए। त्यसैले यो मैले बारम्बार भन्छु नि, यो चाहिँ साँचो बेठिक छ भने इँटा बाङ्गै निस्किन्छ। 15 सालदेखि साँचो बेठिक रहेछ, इँटा बाङ्गै निस्केका छन्।
हो।
र लामो इतिहासको हेर्दा पनि यो कुरो देखिन्छ। र यसले अब कहाँ पुर्याउँछ नेपाललाई? केही नेता भारत जाने, केही नेता चिन जाने।
हो।
अब त आखिर भन्नुहोस् न, यो देशमा तिनवटा देशको स्वार्थ छ, चीन, भारत र अमेरिका।
हो।
युरोप त्यही अमेरिकाभित्रै पर्छ। अब त्यो तिनवटाको तानातानमा 15 सालदेखि पनि त्यही तानातानमा गयो, 46 सालमा 51 सालमा पनि त्यही तानातानमा गयो। अनि तपाईँको ल्याएर प्रचण्ड र केपी शर्मा ओली पनि त्यही तानातानमा गए, शेरबहादुर र गिरिजा पनि त्यही तानातानमा गए। जे रोग थियो नि त्यो रोग अद्यावधि यो संविधानले समाधान गर्न सकेन। त्यसैले अब यसमा आम नेपाली जनता चाहिँ ठन्डा दिमागले सोच्नुहोस्। तपाईँले ध्रुव कल्पना, धेरै नेपालीले ठुल्ठुलो कल्पना गरेका थिए।
हो।
म चाहिँ के भन्थेँ भने साँचो खराब छ भने जसले इँटा बनाए पनि इँटा बाङ्गै निस्किन्छ। अब इँटा बाङ्गो निस्किन तयार तयार देख्छु म, हेर्नुहोस् है।
हो।
अब त्यसपछि के गर्ने भन्ने कुरा चाहिँ आम जनता र मैले भनेको स्वतन्त्र पार्टी फुटो अथवा यो सरकारले सञ्चालन गर्न सकेन, जनताको अपेक्षा पुरा भएन भने ब्याग भएर काङ्ग्रेस एमालेमा चाहिँ जाँदैन। अब यो व्यवस्था जानुपर्छ, व्यवस्था, यो संविधान जानुपर्छ, त्यसपछि मात्रै अर्को संवैधानिक व्यवस्था गरेर यो समस्याको समाधान गर्ने संविधान त व्यवस्था गर्नुपर्छ। एकछिनलाई भन्नु न, 72 सालको संविधान बनाउँदा 15 सालदेखि 51 सालदेखि अनि त्यहाँको यो चाहिँ एमाले र माओवादीका गर्दा त्यो किन सम्बोधन भएन त यो संविधानमा? उहाँहरूले किन सम्बोधन गर्नु भएन भने यसलाई चाहिँ प्रधानमन्त्री बारम्बार चाहिँ फेरिराख्ने भयो, 2 वर्ष अविश्वासको प्रस्ताव नराख्ने भनेर यो संविधानमा लेखिदिनु भयो।
हो।
तर अर्को दफामा के लेखिदिनु भयो भने धारामा चाहिँ आफू सामेल प्रधानमन्त्री सामेल भएको दल, सरकारमा सामेल भएको दल फुटेमा विश्वास लिनुपर्छ। किनभने संसदीय प्रणालीमा त अल्पमतको सरकार कहिले रन गर्दैन।
हो।
संसदमा जहिले पनि प्रधानमन्त्रीले विश्वास लिइराख्नुपर्छ बहुमतको, 51% उहाँको होल्ड हुनुपर्छ। त्यो होल्ड गर्नका लागि पार्टी फुट्यो भने विश्वास लिनुपर्छ भनौँ। अब अविश्वासको ठाउँमा विश्वास आयो, हेर्नुहोस् है, दुइटैको कुरो पार्टी प्रधानमन्त्री पद त हुने नै हो। 2 वर्ष अविश्वास नै राख्न पाइँदैन। त्यो अविश्वासको काम कसले गर्छ भने पार्टी फुटेपछि विश्वासले गर्छ। विश्वासको मत लिनु पऱ्यो। लिनु भएपछि जहिले पनि यो व्यवस्थामा सरकार अस्थिर, दुई तिहाईको सरकार, जनताले यत्रो ठुलो अपेक्षा गरेका, अब खेल चाहिँ अन्डर करेन्ट खेल, ठुल्ठुला खेल छन् भन्ने सुन्दैछु म। खालि मैले कति मात्रै, म फेरि रविको पक्ष पनि होइन, बालेनको पक्ष पनि होइन, मैले संविधानको कुरो के छ भनेर तपाईँहरू आफै पनि संविधानको धारा 76 पढ्नुहोस्, 77 पढ्नुहोस् र संविधानको धारा 100 पढ्नुहोस्।
हो।
त्यति भएपछि यसो समाधान निस्किन्छ। म कसैको पक्ष पनि होइन, विपक्ष पनि होइन, म जे छ त्यो भनिदिएको मात्रै हो। मैले फेरि आम श्रोताले ल यो रविको पक्षमा रहेछ अथवा बालेनको पक्षमा रहेछ भनेर फेरि गाली गर्न नथाल्नु होला। यो मैले कसैको पक्षमा लाएर यो संविधानको धारा 77 तलमाथि त हुँदैन। मसित जे छ बालेनसित पनि त्यही होला, मसित जे छ रविसँग पनि त्यही छ। कागज त यही हो नि, यसमा के छ भन्ने मात्रै मैले भनिदिएँ।
हो। भनेपछि अब समाचारमा जसरी आयो नि वरिष्ठ अधिवक्ताज्यू, बालेनको घाँटीमा रविले झुन्डाइदिए तरबार, सभापतिको निर्देशन नमान्ने बालेनको प्रधानमन्त्री पद नै धरापमा पर्न सक्ने भन्ने कुरा चाहिँ संविधानले चिन्दैन।
अब त मैले भने नि त चिन्दैन यो संविधानको धारा 77, 100 र 76ले।
हो, संविधानले चिन्दैन।
यो समाचार फेरि हाम्रो देशको समाचार पनि कस्तो छ भने संविधान नपढी लेखेका, बालेन पक्षवालाले बालेनको समाचार लेख्छन्, रविवालाले रविको लेख्छन्।
यो समाचार चाहिँ अब संविधान नपढिकन छापिएको समाचार हो।
यहाँ पत्रकार छैनन्, पार्टीका घोषणा मतलब व्यक्तिका चाहिँ घोषणापत्रवाला छन् मान्छे। अब त्यो उहाँहरूले त्यति देख्नुभयो, ठिक भयो, तर संविधानले त यो कुरो भन्दैन। फेरि यो कुरो भन्दा होइन, यो चाहिँ बालेनको पक्ष होइन, म जे छ त्यही भनिदिएको न मैले। यो बालेनको पक्ष पनि भनेको छैन, विपक्ष पनि भनेको छैन, रविको पक्ष पनि छैन, विपक्ष पनि छैन,
चाहिँ रासोपाले चाहिँ विधान संशोधन गरेर पार्टी सभापतिले संसदीय दलको नेता हटाए पनि जसरी बालेनको घाँटीमा रविले झुन्डाइदिए तरबार भनिएको छ, त्यो तरबार झुन्डिएको छैन अहिले।
झुन्डिया छैन। धारा 77 मैले फेरि यही अगाडि राखेर बोल्दैछु, धारा 76 पढ्नुहोस्, 77 पढ्नुहोस् र 100 पढ्नुहोस्। अब केही कसैका लागि केही दबाब सिर्जना गर्नु छ, यस किसिमका समाचार आउलान्।
हो।
जतिखेरसम्म स्वतन्त्र पार्टी फुट्दैन, पार्टी फुट्यो फेरि प्रधानमन्त्रीको पक्षमा बहुमत छ फुटेको पार्टीको भने फेरि उहाँ पदमुक्त हुनुहुन्न, किन संविधान त यही छ, व्यवस्था राम्रो, अवस्था मात्रै नराम्रो हो। यो संवैधानिक व्यवस्था हामी अक्षरशः पालना गर्छौँ भनेर उहाँहरू चुनाव जितेर आउनुभएको।
हो।
अब चुनाव त भयो, अब हिजो के भन्नुभयो, कसो गर्नुभयो, गर्नुभयो कि गर्नु भएन ती अलग कथा त्यसका। यो नेपालका नेताले गर्ने भन्दा भन्ने बढी भन्छन्, त्यो त आम जनताले बुझेकै छन्।
हो।
तर मैले कति मात्रै भने मैले संवैधानिक प्रावधान मात्रै यो जनतालाई एउटा के रहेछ त यो कुरो भनेर मैले प्रश्न मात्रै पारिदिएको।
अब यो रासोपाभित्रकै सांसदले सरकारको विरोध गर्ने विषय चाहिँ के हो? भित्रभित्र भुसको आगो सल्किएको छ।
त्यो यसै हो त्यो त सल्क्यो। अब कहिले मैले भने नि भुसको आगो सल्को, अब अलिअलि धुवाँ आएको देखिन्छ, धुवाँ संसदमा पनि अलिअलि धुवाँ देखिन्छ, अरू धुवाँ चाहिँ तपाईँको पार्टीको महाधिवेशनको विधानमा पनि देखिन्छ। अब कहाँबाट आगो लागि हुन्छ? धुवाँका धुवाँ त देखियो, अब आगो कहाँ बल्छ, कतिखेर बल्छ, त्यो चाहिँ आगो फुक्नेले जानुन्। फेरि आगो फुक्ने छ नि फेरि
ए पछाडि चाहिँ यो यिनीहरू बोलेका होइनन्, उनीहरूको मालिक बोलेका हुन्।
यिनीहरू कोही आगो फुक, अब त्यो त हुँदै होइन नि। हिजो गिरिजा बोले पनि होइन, हिजो बिपी बोलेको पनि होइन, मातृका बोले पनि होइन। मातृका पछाडि एउटा शक्ति थियो, बिपीका पछाडि अर्को शक्ति थियो। हिजो गिरिजाका पछाडि र शेरबहादुर ऊ भन्नुहोस् न तपाईँको किशन प्रसाद भण्डारी भट्टराई एउटा एक पक्ष थियो, एउटा एक पक्ष थियो।
हो, हो।
केपी र प्रचण्डको पनि त्यही हो, माधव नेपाल र वामदेवको पनि त्यही हो। त्यसैले यो जटिलता छ, जनताको अपेक्षा धेरै ठुलो छ। अब यो अपेक्षा मिट गर्छन् कि गर्दैनन् भविष्य हेरौँला। मैले उहाँहरूले मानेको संविधानमा के छ भन्ने मात्रै भनिदिएँ फेरि।
त्यो त संसदमा पनि रासपा सांसदले अहिले सरकारको विरोध गरेका छन्। आज मात्रै संसदको बैठकमा रासपा सांसद अप्सना बानुले गृहमन्त्री सुदन गुरुङ र उनको सचिवालय गैरजिम्मेवार बन्यो, पीडितका कुरा नसुन्ने र फोन रेस्पोन्स नगर्नेले कसरी जिम्मेवारी निर्वाह गर्छन् भनेर सरकार।
अब त्यो चाहिँ फेरि एउटा आफ्नै पार्टीका मान्छेले पनि सरकारको आलोचना गर्न पाइन्छ, आलोचना गर्न हुँदैन भन्ने होइन। ती त राज्यका काम कारबार, जनताका गुनासा, सरकारको आलोचना सरकारले सुनेन, सरकारले गरेन भन्ने बित्तिकै यसको अलग अर्थ हुँदैन, तर हामीमा चाहिँ अलग अर्थ लाग्छ। यो अहिले भर्खरबाट मात्रै सुरु भएको छ। हिजो बालेन भनेको भगवान् बालेन हुने, अब अहिले राक्षस बालेनतिर लाँदैछन् यिनीहरू।
हो, बालेनको लागि चाहिँ बालेन प्रधानमन्त्री भएनन् भने आत्मदाह गर्छु भन्ने अमरेशै अहिले आक्रोश पोखिराखेका छन्।
अहिले विरुद्ध भनेपछि त मान्छेको बोली र कथनी र करनीमा त फरक छ, भन्ने एउटा गर्ने एउटा हुँदो रहेछ। त्यसैले मैले दुइटैको पक्षको होइन, म त यो संविधानले यो देश चल्दैन भन्ने विश्वास गर्ने मान्छे हुँ। अहिलेसम्म भएकाको कसैको चलेन नि, दुई तिहाईको सरकार चल्ला जस्तो छैन। भनेपछि कस्तो संविधान हामीहरूले बनाएको छौँ त यो झगडाको बिउ। अब संविधान संशोधन गर्ने हैसियत छैन।
अब संविधान संशोधनकै कुरा गर्दाखेरिमा वरिष्ठ अधिवक्ताज्यू, नेकपा एमाले सरकारद्वारा गठित संविधान संशोधन बहसपत्र तयारी कार्यदलबाट आफ्नो प्रतिनिधि फिर्ता बोलाएको छ।
ठिकै छ त, के फरक पर्यो?
फिर्ता किन बोलायो भने कार्यदलको काम सुरुदेखि नै संदिग्ध प्रकृतिको रहेको, संशोधनका लागि बहसमा ल्याइएका कतिपय विषय गणतन्त्रको विरुद्धमा देखिएको, संविधान संशोधनका विषयहरू स्पष्ट नगरिएको, आधारभूत संरचनाप्रति सरकारको प्रष्ट दृष्टिकोण नआएको, कार्यदलले व्यवस्थालाई नै खलबलाउने उद्देश्य राखेको भन्ने कुरा आयो एमालेको।
त्यो त उनको बहाना हो, बहाना हो। त्यो त जनताले देखाइदिइहाल्यो नि भोटबाट। यत्र ठुल्ठुलो कुरो त्यो व्यवस्था गजब बनाए त दुई तिहाई दिइहाल्थे होला नि एमालेलाई। उसलाई त हैसियतमा त पुर्याएन। उनीहरूले राजनीति गरे हुन्, स्वाभाविक भन्नैपर्छ।
उहाँहरू छुट्टै कार्यदल बनाउनु भएको छ नि त यो संविधान संशोधनलाई एमाले।
उहाँलाई गरे भयो नि त, गरे भयो। जनताको हैसियत कति दिए त? हैसियत त तेस्रोमा पुर्याए, दुई तिहाईको थियो हैसियत, अहिले तेस्रोमा पुग्यो।
हो,
त्यो पनि एकदम सानो सङ्ख्याको, ठुलो सङ्ख्या छैन। राजनीति गर्न पाइन्छ, यो राजनीति गरे उहाँले,
एमालेको राजनीति हो यो।
यो राजनीति हो त।
जहाँसम्म सरकारले संविधान संशोधन गर्ने भनेर छलफल गर्दै हिँडेको छ नि, यो चाहिँ के हो?
अब काङ्ग्रेस एमालेको सहमत नभइकन कसरी संविधान संशोधन हुन्छ? यो जसले बनाएको यो मालिकले, त्यो मालिकले नभनिकन यो संविधान संशोधन हुन्छ? अस्ति गइसकेको थियो नि जेनजी आन्दोलनमा यो संविधान, कसले बचायो?
हो,
त्यसैले बचाउँछ फेरि।
राष्ट्रपति रामचन्द्र पौडेलले जुत्ती लगाएर बचाउनु भयो नि,
उसलाई त यो देशमा अस्थिर स्थिर भई नहोस्, विकास नहोस्, अनि खेल्न पाऊँ भनेर उसले त भइरहेको जम्मै भइरहेको।
सुकुम्बासी भइराखुन्।
अब यो जम्मै सुरुवात तपाईँको उही मुकुल ढकालले के के होटेल छ नि, द्वारिका होटेलमा लिफ्टमा उत्रिँदा भनेको कुरा रवि लामिछाने भारत गएर आएपछिको खेल सुरु भयो भनेपछि त्यहाँको पनि अलिकति आशीर्वाद केही होला, तिमी नै प्रधानमन्त्री भयौ नि त अनि गऱ्यौँला भनेरै होला। अब त्यसका भित्री कारण के हो त उहाँहरू जान्नुहुन्छ। तर के हो भने नेपालमा राजनीतिमा अरू अरू व्यवहारमा पनि कर्पोरेट मेन्टालिटी छैन।
कर्पोरेट मेन्टालिटी भनेको समूहमा बसेर काम गर्ने। जनताले चाहिँ 2/3 दिएर है समूह बसेर तिमीहरू मिलेर काम गर भनेर गरो। अब गार गार गुर गुर सुरु भइसक्यो। हेर्नुहोस् है, संसदमा पनि देखिन्छ, सार्वजनिक भाषणमा पनि देखिन्छ।
हो।
त्यसको परिणाम के हो भने यो पार्टी व्यवस्था नेपालमा असफल भएको हो कि 15 सालदेखिको कुरा, जसको परिणाम अहिले नेपाली जनता भोग्दैछन्। मैले त्यति मात्रै निवेदन गर्न खोजेको।
जहाँसम्म संविधान संशोधन गरेर हुँदैन।
पहिलो त हुँदै हुँदैन, संविधान संशोधन हुँदै हुँदैन। यो कस्तो काम नलाग्ने रहेछ त संविधान। 2/3 छ तर संविधान संशोधन गर्न सक्दैन। हेर्नुहोस् है, यो संविधानको सबभन्दा असफलता नै यही हो।
होइन, तर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाने भन्ने हल्ला गर्दैछन् त,
त्यो झन् खतरा हो, त्यो झन् खतरा हो।
गैरदलीय राष्ट्रिय सभा विशेषज्ञ लैजाने भन्दैछन्।
त्यो होइन, त्यो पनि युक्रेन बनाउने खेल हो यो। यहाँ कस्तो छ भने कि चाइनिजवाला प्रधानमन्त्री हुन्छ, कि भारतवाला हुन्छ, कि युरोपवाला र अमेरिकावाला हुन्छ। अब यहाँ कुनै एउटा देशको मान्छे प्रधानमन्त्री भएर अर्कातिरलाई बुझाइदियो भने के हुन्छ?
ए मालिक चाहिँ अर्कै हुन्छ।
अर्कै मालिक हुन्छ। कि चुनाव उठ्ता कि चाइनाको नाम राखेर हिँड्नुपर्छ तपाईँ, कि भारतको नाम राखेर हिँड्नुपर्छ, कि अमेरिका र युरोपियन युनियनको नाम राखेर हिँड्नुपर्छ। देखिन्छ नि अनुहार, यो यसको, यो यसको, यसको ब्याकिङमा यो छ, यसको प्लग यसले जोडिदिएको छ, थाहा छ जम्मै। भनेपछि अवस्थाको हाम्रो भूराजनीतिक अवस्थाले यस प्रणाली 15 सालदेखि असफल भएको प्रणाली हो यो। अब झन् चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो भने त चाँडोभन्दा चाँडो भारतवाला प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो चिन र अमेरिकाले मान्दैन, चिनवाला भयो भारत र अमेरिका र युरोपियन युनियनले मान्दैन, अनि चाहिँ तपाईँको भारतवाला भयो भने चिन र अमेरिकाले मान्दैन। एउटै मान्छे तीन देशको त हुँदैन, टाउको एउटा
ए हाना थाप हुन्छ कसको कसको मान्छे बनाउने भने।
कसको मान्छे त्यो त मार्का त देखिन्छ, यो यसको हो भन्ने त खुल्छ। हामी पनि बजारमा राजनीतिक रूपमा यो यसको यसमा ब्याकिङ छ भन्ने थाहा पाउँछौँ। एउटै मान्छे तिनटैको त हुँदैन, टाउको एउटाको, जिउ एउटाको र खुट्टा एउटाको त हुँदैन। त्यसैले यो देशको राष्ट्राध्यक्ष चाहिँ चुनावबाट आएको राष्ट्राध्यक्ष यो देशमा सुट गर्दैन। 15 सालदेखिको इतिहास छ। अब अहिले 100 दिन नागेपछि चाहिँ अनि यो कुरो आयो।
अब यहाँ अर्को खेल पनि हुँदैछ भित्रभित्र भन्ने कुरा आयो नि वरिष्ठ अधिवक्ताज्यू, कि दलाई लामाको जन्मोत्सव स्वयम्भूमा मनाइयो, विभिन्न देशका चाहिँ विशिष्ट व्यक्तिहरू त्यो जन्मोत्सवमा थिए, दलाई लामाको लागि चाहिँ हेटौँडामा एउटा घर भवन बनाइँदैछ भन्ने कुरा पनि सुनिँदैछ र नेपालबाट अर्को दलाई लामाको चाहिँ जन्म गराइँदैछ भन्ने कुरा आइरहेको छ। यो चाहिँ के हो?
त्यो चाहिँ स्वाभाविक रूपले टिओबी आन्दोलनको, जेनजी आन्दोलनमा त्यो ज्याकेट गृहमन्त्री छन् हो।
हो।
अब उनीहरूको गृहमन्त्री भएका बेला दलाई लामाको जन्मोत्सव मनाएनन्, एउटा घर हेटौँडामा लिएनन् भने यत्रो उनलाई लगानी गरेको के फाइदा भयो? फाइदा केही पो भएन। अब यो कुरो चाहिँ चिनले सोच्नुपर्छ। हिजो चिनको नैराश्यताको कारणले नेपालको राजनीतिमा राम्रोसँग उपस्थिति गराउन नसकेको कारणले यो परिस्थिति भोग्दैछ चाइनाले। दलाई लामा यहीँ जन्माउँछ, अब सक्यो भने भारतको धर्मशाला नेपाल आउँछ, अनि नेपालको भूमिबाट फेरि तिब्बतको युद्ध हुन्छ। अब चाइनिजले पनि अब अलिकति सक्रिय हुनुपर्ने। अहिलेसम्म चाइनिजको नेपालको राजनीतिमा निष्क्रिय भूमिका मात्रै छ, जो आयो त्यसैको जय भन्ने, त्यसले काम दिँदो रहन्छ है यहाँ भनेर चाइनिजलाई यसले यस्ता कुराले के गर्छ भने बिउजेको भन्दा सुतेको चाइनिज उठ्छ, सुतेको बाघ उठाउनु भयो भने के हुन्छ?
हो।
खाइदिन्छ।
हो।
अब यस्ता घटनाले, दलाई लामाको घटना, गृहमन्त्री टिओबी, यस्ता घटनाले सुतेको चाइना उठ्छ, जाग्छ।
अनि जागो भने के परिणाम हुन्छ त्यो त उहाँहरूले बुझ्नु होला। त्यसैले हामी चाहिँ यी जम्मै घटनाक्रमले चीन र अमेरिकाको द्वन्द्वमा हामी फस्यौँ, युक्रेन, रुस र युरोपियन युनियनको द्वन्द्वमा फस्यौँ। त्यसको परिणाम अहिले भोग्दैछ युक्रेनले। हामी पनि चाइना र अमेरिकाको द्वन्द्वमा हामी फस्यौँ। प्रचण्डले भनेका छन्, हामीहरूलाई बारबार पनि थाहा छ, नेपालका पत्रकारलाई आएर तालिम दियो त्यो पनि थाहा छ, थाहा थियो, तर माल खाना मात्रै गरे।
हो, टिओबी पनि थाहा थियो, बारबरा पनि थाहा थियो भन्ने।
हामी तीन पार्टी मिलेपछि कसको के लाग्छ भन्यौँ, अर्काले आएर सिद्ध्याइदियो भन्यो, त्यति हो उसको कुरो, छोटकरी कुरो। भनेपछि के रहेछ त यो? हाम्रो हातमा त केही पनि छैन। अनि हामी त लहै लहैमा हिँड्छौँ। हिजो एमालेलाई लहै लहैमा हिँड्यौँ, एकदम गरिबी निवारण, चाइनाको रेल, पानी, जहाज, घर घरमा ग्यास। प्रचण्ड आयो एसियाको माथि भयो केही। अब बालेन्द्र रविजी आए, कतिजना मान्छे यो रोज गल्ली गल्लीमा बोट टाँस्छन्, 100 दिनभित्र यतिजना मान्छे ल्याउँछु, त्यहीँको तलब यहाँ दिन्छु भन्दै भयो त। बोल्न त जसले जे बोलिदिए पनि हुन्छ। त्यसैले यो के हो भने नेपालको यो संविधान र यो प्रणाली असफलताको लक्षण हो। यो
दलाई लामा नेपालबाट जन्मायो भने त देश खरानी हुन्छ भन्छ नि।
खरानी हुन्छ, चिनले सिधै हिर्काउँछ। चिनले दलाई लामा यहाँ जन्माउनु भनेको फेरि तिब्बतको कुरो गर्नु हो।
हो
अब भारत र अमेरिका त्यो पोइन्टमा चाहिँ दलाई लामालाई हो, दलाई लामालाई धर्मशालाबाट नेपाल ल्याउन चाहन्छन्।
हो, एक चीन नीति विपरीत हुन्।
अनि दलाई लामाको हेडक्वार्टर नेपाल हुन्छ। टिओबीवाला मान्छे त गृहमन्त्री छन्, पदमै बस्छन्। भनेपछि यो चाहिँ खतराको घन्टी हो। हामी नेपाली जनताले विवेक नपुर्याउँदाखेरि, हामीहरूले 46 सालमा पनि विवेक पुर्याएनौँ, 62-63 सालमा पनि विवेक पुगेन। अफगानिस्तानको इतिहास पढेको भए पनि हुन्थ्यो, सिक्किमको इतिहास पढेको पनि भए हुन्थ्यो। हामी हाहाका भरमा हिँड्छौँ, अपराधीलाई भोट हाल्छौँ। अहिलेसम्म नेपाली जनताले अपराध नगरेको एकदम राम्रो मान्छेलाई भोट हालेको उदाहरण छैन। कि हाइज्याकरलाई हाल्छौँ हामी, कि सुतिया ठाउँमा टाउको काट्नेलाई हाल्छौँ, कि चाहिँ 17,000 मार्नेलाई हाल्छौँ, कि सिंहदरबार डढाउने र सर्वोच्च डढाउनेलाई हाल्छौँ। अनि अपराधीलाई भोट हालेपछि के हुन्छ भने अपराध हुन्छ। भोगटे रोपेर उस फुल्छ, स्याउ फल्छ। हामी नेपाली जनता के गर्छौँ भने स्याउ खाने इच्छा छ तर रोप्छौँ भोगटे। भोगटे रोपेपछि भोगटे फल्छ, अब फल्न आँटेको छ भोगटे। यो दसैँ अगाडि पछाडि फुल फल्छ भन्ने चुन्चुमा यो भोगटे दसैँ अगाडिसम्ममा यो भोगटे फलिसक्छ अरे। नेपाली जनता रोप्छन् कोदो, अपेक्षा गर्छन् धान बासमती, मगी बासना आउने कोदो रोपेर कहिल्यै धान फल्दैन। हाम्रो नेपाली जनता चाहिँ त्यो विज्ञानलाई पनि चुनौती दिन खोज्दैछन् अहिलेसम्म।
ए, जनताले विज्ञानलाई चुनौती दिन खोजिरहेको।
त्यो अपराधीलाई भोट हालेर सुशासन हुन्छ, अपराधीलाई भोट हालेर विकास हुन्छ। 15 सालदेखिको इतिहास हेर्नुहोस् न त, मान्छे मार्नु, गैर कानुनी काम गर्नुलाई चाहिँ हाम्रो देशको राजनीति हुन्छ। यो देशको हितको काम गर्नु, विकासका दिमाग के छ हेर्नु, कानुनको शासन होइन, डङ्ग डुङ्ग हिँड गोद, जसले गोद्छ त्यसैलाई दे। अनि अपराधीलाई भोट हालेपछि के हुन्छ? जे रोप्नुभयो त्यही फल्छ।
अब प्रचण्डले अस्ति एउटा सार्वजनिक कार्यक्रममा के भन्नुभयो भने, तपाईँले भनेको कुरा प्रचण्डको दुबईमा चाहिँ 41 अर्ब छ दुबईमा छ भन्छन्, 41 अर्ब भएको भए त केपीजीले नै मलाई जेलमा हाल्नुहुन्थ्यो नि, किन बालेन चाहिन्थ्यो र केपी नै हामीलाई चाहिँ त्यस्तो भएको भए केपीले जेल हालिसक्थे, माधवजीलाई चाहिँ पतञ्जलीमा ढाड सेकिसके, अब मेरो केही छैन भन्ने उहाँले बचाउ गर्न खोज्नुभयो।
होइन होइन होइन, त्यो चाहिँ उनकै पार्टीमा होला विप्लवको महामन्त्री महासचिव प्रकाण्ड,
यो चाहिँ के हो? हो, प्रकाण्ड हो।
यी एउटै पार्टीमा थिए पहिले।
सापले सापको खुट्टो देखाएको हुन्छ। प्रकाण्डले पब्लिकले भनेका छन् मलाई यो जिम्मा दिनुहोस्, दुबईमा यति पैसा छ म लिएर आउँछु। अहिले अझै सुमार्गीको कुरो आइरहेको छ।
हो, अझै सुमार्गी।
तर यो सरकारले पनि जनताको अपेक्षा यी 5-7वटा यो गरिदिए जनताले फेरि जसलाई भए पनि बालेनलाई महान भन्थे। तर सरकारको पनि तदारुकता, प्रचण्डको बाबुरामले भनेको क्यान्टनमेन्ट, बाबुरामले भनेको एनसेल 72 अरब, बाबुरामले भनेको बुढी गण्डकी 9 अरब, केपी शर्मा ओलीको गिरिबन्धु, अपेक्षा त्यो गरेका छन् जनताले। त्यो गरे भने इतिहासमा नाम रहन्छ, नभए यसो गरे जस्तो गरेर लटर पटर यी तलकालाई जनताको अपेक्षा होइन, यी ठुला भाले ठेगान लाग्नुपर्छ। तर त्यसतर्फ खोइ अब भित्रभित्र गरेको छ कि थाहा छैन, तर जनताले खोजेको प्रचण्ड, शेरबहादुर, माधव नेपाल, केपी शर्मा ओलीलाई जेलको यात्रा खोजेको, त्यसका लागि भोट हाले 2/3। त्यो भएन भने त्यो जनताको भोटको अर्थ रहँदैन, त्यही हाले हाल भोट। यो सरकारले त त्यो भोटको किन हाले जनताले भोट, के खोज्नलाई हाले? रवि र बालेनलाई दुःख पाए यसलाई प्रधानमन्त्री दिएर अलिअलि पैसा कमाउनु भन्नलाई हाले होइन। त्यो सम्पत्ति जाँचबुझ आयोग बनाएर त्यो फारम भरेर हुँदैन। देखिएका माथिको मुहान सफा गरिदिनुहोस् न, तपाईँ धारामा पानी सफा आइहाल्छ नि। तर धारामा सेनिटाइज लाएर मुहान चाहिँ ढुङढुङ ती तपाईँको चाहिँ गनाएको छ। मुहान भनेको प्रचण्ड, शेरबहादुर, गिरिजा, ए यो माधव नेपाल, केपी यिनै हुन् नि मुहान भने, त्यो सफा गरिदिनुहोस् न।
हो।
र राम्रोसँग अनुसन्धान गर्ने हो भने वडा अध्यक्षदेखि प्रधानमन्त्रीमा 62-63 साल यताका 80% मान्छे जेल जान्छ।
80%।
80% कर्मचारीलाई छोडिदिनुहोस् त, मलाई 100 काटा 10 कमिसन खाने मान्छे हुन् ती। ती नेताको प्रधानमन्त्री पदमा बसेका मान्छेको सहमति भएर कर्जा केही गर्छ गर्दैन, सहमति गर्छ, 80% उसलाई दिन्छ, 20 आफूले खान्छ, ती हात चाट्ने मात्रै हुन्। दोष नेतामा छ। तर अहिले अपेक्षा चाहिँ जनताले गरेको, तर जुन स्लो छ नि, 100 दिन भने त धेरै ठुलो समय हो अहिलेको बेलामा।
हो।
त्यो चाहिँ जुन तपाईँको स्लो छ, जुन काम कारोबार जनताले अपेक्षा गरेका काम, त्यसले गर्दा चाहिँ जनता निराश छन्।
अब प्रचण्ड केही महिनामै सरकारसँग लड्ने ठुलो आन्दोलन गर्ने चेतावनी दिँदैछ
गर्न त पाए 17,000 मारेको चाहिँ दिइहाल्छ नि भारतले बन्दुक, गरे भयो, त्यसलाई त कसले रोक्न सक्छ र? सके मैले पनि गरेँ, जनताले 17,000 मारे, मलाई पनि प्रधानमन्त्री बनाइदिन्थे, नसकेर न यो छोडिदिइसकेँ राजनीति, मबाट यो काम हुँदैन। न 17,000 मारे मैले,
भन्नुभएको थियो। खुसबु ओली चाहिँ आज संसदमा हुँदाखेरिमा बालकृष्ण नेउपाने जसले टनकपुरको विषय उठाए, यत्रो चाहिँ जनताका मुद्दामा आवाज उठाए, उनी चाहिँ अहिले पनि वकालत गर्दैछन्।
म त राजनीति नै छोडिदिइसकेँ।
खुसबु ओली अहिले संसदसम्म पुगिन्।
हाम्रा देशमा छैन, हाम्रा देशमा अपराधी चाहिन्छ, कमसेकम 2, 4, 5 बिहे गरेको हुनुपर्छ, आफू नभए पनि लोग्ने प्रेमिकै भए पनि गुन्डा भएपछि अनि महान हुन्छ। के गर्नु, जहाँ जे बिक्छ नि त्यही नै हो जनताले भोट हाल्ने। म महाकाली ल्याउने, यो देशमा प्रधानमन्त्री, मन्त्री र संसद सदस्यलाई अख्तियारले अनुसन्धान गरेर नपाउने कानुन थियो, म यो बदर गर्ने। 47 सालको संविधान हुँदुन्जेली यो देशमा नागरिकता बचाएँ मैले।
हो।
अहिले 62-63 सालको परिवर्तन पछाडि त्यो पनि गयो, सकियो। संविधानै नभएपछि म के समाउने छैन। अहिले पनि नीतिगत निर्णय अहिले पनि विचाराधीन छ सर्वोच्चमा मुद्दा, जनताले पत्याउँदैन, मबाट पनि नहुने रहेछ, मबाट यो राजनीति हुँदैन। सकेछु भारतमा गएर बन्दुक ल्याएर 17,000 मार्न सकेँ, गरौँला राजनीति, किनभने जनताको चासो त्यसमा न छ। हाइज्याक गर्न सक्यो, अपराध गर्नु पर्यो, अपराध गरेपछि महान क्रान्तिकारी हो, यसले चाहिँ सिङ्गापुर बनाइदिन्छ, यसले चाहिँ स्विजरल्यान्ड बनाइदिन्छ।
अपराध गर्नु पर्यो नेता हुन।
जनताको अपेक्षा त त्यही हो। त्यसैले हामी समस्या जनतामा छ।
हाम्रो छन्
शेरबहादुर देउवाको चाहिँ के होला वरिष्ठ दुर्गाजी? उहाँ चाहिँ हङकङको लिफ्टतिर यसो यताउति हेर्दै लुक्दै चढ्दै हुनुहुन्छ।
त्यो त हङकङ भनेको अब के आऊ भनेको छ, को आउँछ र?
छोरालाई 7 दिनभित्र सम्पत्ति शुद्धिकरणले आऊ भनेको छ।
आर्जु आई कुन मालिकले इसारा दिएछ बच्चा उसको छोडिदिनु न, यहाँ भएकाको कारबाही गर्नु न। जेनजी आन्दोलन दबाउनेलाई खै मुद्दा भा कुकुरो रहेछ जम्मै। गौरीबहादुर कार्की पनि आएर छ, सुशीला कार्की पनि आएर छ नि रहेछ त। सुदन गुरुङले ठुलो माछा समाएको अदालतले छोडिदियो, मुद्दा किन नचले भनेपछि ठेगानमा पुर्याउने कोही पनि होइन। खालि सत्ता चाहिएको छ, सत्ता, अनि आफ्नो मालिकको इसारा चाहिएको छ। दलाई लामाको जन्मदिन मनाउनु परेको छ, त्यसको परिणाम के हुन्छ थाहा छैन। यो दलाई लामाको जिम्मा बालेनले पनि लिनुपर्छ। प्रधानमन्त्री ऊ हो नि।
हो।
हाम्रो एउटा मित्र राष्ट्रलाई को विरुद्धमा गतिविधि गर्न दिएपछि संविधान छ नि हामीसित कानुन, मित्र राष्ट्रको विरुद्धमा गतिविधि नेपालमा हुन दिनु हुँदैन। भारतको विरुद्धमा पनि हुँदैन, चिनको विरुद्धमा पनि हुँदैन, अमेरिका विरुद्ध पनि हुँदैन। तर निर्बाध रूपमा गरिरहेका छन्।
हस्, समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद। नमस्कार।